आजको पहिलो न्युजतर्फ लागौँ। DRS साइक्लोनको लाइभ स्ट्रिम हुँदा धेरै अडियन्सहरूले DRS फेजसँग साइक्लोन खेल्दै गरेको देख्नुहुन्छ। सो कुरा देख्दा धेरै अडियन्सहरूले DRS phase भनेको नयाँ प्लेयर हो कि भन्ने कुरा समेत सोच्नु भएको थियो। त्यसैले कोही पनि नझुकिनुहोला, DRS phase भनेकै DRS killer YT हुन्। उहाँको यो नयाँ PUBG ID हो कि वा उहाँले आफ्नो PUBG आइडीको इनगेम नेम चेन्ज गर्नुभयो, त्यो कुरा भने अहिलेसम्म सार्वजनिक भएको छैन। अब अर्को न्युजतर्फ लागौँ। जब मिस्टर हेजुलाई अडियन्सहरूले होरा स्पोर्ट्सको कन्टेन्ट क्रिएटरबाट लेफ्ट हुनुभएको हो भनी क्वेसन गर्दा मिस्टर हेजुले के जवाफ दिनुभयो भने, होरा स्पोर्ट्समा हामी यत्तिकै बसेको मात्र हो, यदि कुनै टिमले मिस्टर हेजुलाई कन्टेन्ट क्रिएटरमा राम्रो अफर गर्छ भने डेफिनेटली आफू त्यो टिममा जोइन हुनेछु भनी रिप्लाई दिनुभएको छ। र होरा स्पोर्ट्समा आफू जोइन भए पनि होरा स्पोर्ट्सलाई आफूले न भ्युज जेनेरेट गरेको छ न भ्युर्सहरू बटुलेको छ भन्ने कुरा सेयर गर्नुभएको छ।
होराले कन्टेन्ट क्रिएटर होइन त तपाईँको छोडेको हो र? अब हाम्रो त्यस्तो केही काम छैन टु बी अनेस्ट होइन। अब हो र कन्टेन्ट क्रिएटर भए पनि we do nothing होइन। मलाई यत्तिकै अब as a sports, I think they are more focused on their esports things and I think they have good content creators. So हामी चाहिँ अब यत्तिकै बसेको मात्रै छौँ कि अब if we have कुनै another opportunity then definitely will definitely take that opportunity. त्यही हो, हाम्रो केही वर्क नै छैन भन्नुपर्दा होइन र केटा। हामीले न भ्युज जेनेरेट गर्छौँ, न हामीले मान्छेहरू बटुल्छौँ, न हामीले केही नै गर्छौँ, जस्ट केही पनि गर्दैन हामीले।
र मिस्टर हेजुको यो रिप्लाई पछि केही अडियन्सहरूले CR7 होरा दाईको च्याटमा मिस्टर हेजु स्टिल होरा स्पोर्ट्सको पार्ट हुनुहुन्छ या हुनुहुन्न भनेर क्वेसन गर्नुभएको हुन्छ। सो कुरामा CR7 होरा दाईले पोजिटिभ रिप्लाई दिनुभएको छ। सो CR7 होरा दाईले के भन्नुभएको छ सो कुरालाई सुन्न सक्नुहुनेछ।
हेजुलाई निकालेको हो कन्टेन्ट क्रिएटरबाट रे। कन्टेन्ट क्रिएसन टिम हाम्रो हो र स्पोर्ट्समा नेरो, हेजु, अब हाम्रो अंश, हामीले अब को को छ हाम्रो टिममा त्यो हो र स्पोर्ट्सको केटाहरू। यो भनेको CR7 होराको पर्सनल कन्टेन्ट हो, बुझेनौ? अनि यो हाम्रो चाहिँ मैले पर्सनल टिम बनाएको हो क्या, उता भनेको हाम्रो स्पोर्ट्स टिमको हामी टिम हो होइन। यो भनेको चाहिँ जस्ट CR7 होराको कन्टेन्ट हो क्या।
अब अर्को न्युजतर्फ लागौँ। फ्री फायरको एउटा अफिसियल टुर्नामेन्ट आउन लागेको कुरा मैले अस्तिको भिडियोमा तपाईँहरूलाई सेयर गरेको थिएँ। सो टुर्नामेन्टमा 6-7 महिना अगाडि भएको लिडोमा टुर्नामेन्टको आधारमा टप 6 टिमहरूलाई चाहिँ डाइरेक्ट इन्भाइट दिएको कुरामा CR7 होरा दाईले आफूले आपत्ति जनाउनु भएको छ। सो यसो गर्नुभन्दा बरु क्वालिफायर्स गरेर अन्डरडग्स टिमहरूको लागि पनि राम्रो हुने थियो भन्ने कुरा चाहिँ CR7 होरा दाईको भनाइरहेको थियो। सो कुरा एकदम राम्रो हो। यस्तो गर्दा नेपाली फ्री फायर अडियन्सहरूले पनि हेल्दी कम्पिटिसनको मजा लिन पाउने थिए जस्तो चाहिँ मलाई लाग्छ। तपाईँहरूलाई के लाग्छ मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ।
सुन न गाइज, मैले नबुझेको कुरा चाहिँ अब फ्री फायरको एउटा अफिसियल टुर्नामेन्ट आउन आँटेको रहेछ, त्यसमा चाहिँ 6-7 महिना अगाडि भएको लिडोमा टुर्नामेन्टमा चाहिँ टप 6 कतिलाई चाहिँ त्यो आधारमा चाहिँ इन्भाइट गरेको रहेछ। तर मैले सुनेअनुसार चाहिँ जस्ट अब म त फ्री फायरको त्यति नलेज छैन, अब मैले सुनेअनुसार चाहिँ त्यो 6वटा टिम मध्येमा कति टिमहरू त डिसब्यान्ड सिसब्यान्ड पनि भइसकेको रहेछ। तर फर्स्ट टाइम अब कुनै एउटा अफिसियल इभेन्ट आउँदैछ, त्यसमा चाहिँ कति नेपाली टिमहरूलाई खेल्न मन लागेको थियो होला। अब मैले मेरो टिमको मात्र कुरा गरेको होइन, अब कति हाम्रो जस्तै टिमहरू अहिले अब खेल्न खोजिरहेको थियो होला, उनीहरूको लागि एउटा कुनै एउटा क्वालिफायर्स यो एउटा गेम राखिदिएर त्यो गेमबाट क्वालिफाई भएर टप यति चाहिँ जान्छ भनेर बनाउनु पर्ने हो कि म चाहिँ डाइरेक्ट 6-7वटा टिमलाई म चाहिँ इन्भाइट दिने हो कि के हो यार, यो म चाहिँ पारै बुझिनँ यार। फ्री फायरको त मलाई अब कोहीसँग कुरा गर्न नि मलाई त्यस्तो चिनजान पनि छैन, तर मैले यो चाहिँ अलिकति अत्याचार भयो जस्तो लाग्यो यार सबैलाई।
अब अर्को न्युजतर्फ लागौँ। केही महिना अगाडि टिटुके स्पोर्ट्सको कोच लिजेन्ड हुन् भनेर विपुल कासले केही महिना अगाडिको लाइभ स्ट्रिममा कुरा सेयर गर्नुभएको थियो र अहिले टिटुके स्पोर्ट्समा कोच छन् या छैनन् सो कुरा भने तपाईँहरूले टिटुके रुल्सको यस भिडियो क्लिपलाई हेरेर जानकारी लिन सक्नुहुनेछ।
टिटिके कोच अहिले छैन यार केटा, कोही पनि कोच ल्याएर के गर्ने हो र केटा, न कोचिङ हुन्छ छैन कि केटा नेपालमा कोच भनेर। हाम्रो एकजना हुनुहुन्छ के अरे, उसको नाम के अरे भाइ?
डिभाइस दाइ।
ए डिभाइस, ऊ हो एउटा कोच नेपालमा सबसे एक्सपिरियन्स भन्ने। अनि अहिले अरू को छ र, कोही त छैन। अनि उसले गर्छ बरु, उसले सबै गेम रिड गर्छ, सबै गेम हेर्छ, कुन टिमले कस्तो कुन ठाउँ होल्ड गर्छ त्यो हेर्छ। अरूले त्यस्तो गर्न सक्यो भने त नि कहाँ।
बाहिरबाट ल्याऊँ भने नि सिकाउन गाह्रो हुन्छ, त्यही त हो।
अब अर्को न्युजतर्फ लागौँ। केही महिना अगाडि मात्र मिस्टर हेजु दाईले भ्यालोरेन्टको टुर्नामेन्ट गर्दैछु भनेर एउटा जानकारी चाहिँ आफ्नो ब्रोडकास्ट च्यानल मार्फत सबै अडियन्सहरूलाई चाहिँ जानकारी दिनुभएको कुरा चाहिँ मैले तपाईँहरूलाई भिडियो मार्फत सेयर गरेको थिएँ। सो कुरालाई अगाडि बढाउँदै जाँदा नेपालबाट जम्मा 3-4 वटा भ्यालोरेन्ट टिमहरू मात्रै पार्टिसिपेट हुन आएको कुरा मिस्टर हेजु दाईले जानकारी दिनुभएको छ।
दाइ त भ्यालोको टुर्नामेन्ट कहाँसम्म पुगेको कुरा, भ्यालोको टुर्नामेन्ट कहाँ टिम बनाउन केटा हो, टिम चारवटा छ भ्यालोको टुर्नामेन्ट, अनि सिधै सेमी फाइनल स्टार्ट गर्नु त भएन कुरो, गराएको चारवटा टिम छ अनि अरू भर्खरै भर्खरै खेल्ने अनि गोल्डमा हुने अनि उनीहरूले कसरी खेल्छ त अनि केटा हो होइन र।
अब अर्को न्युजतर्फ लागौँ। जब एकजना अडियन्सले आफ्नो ब्याचलर पढाइ छोडेर गेमिङ फिल्डतिर जाने कुरामा हैटदामीको च्याट मार्फत कुरा सेयर गर्नुहुन्छ, सो कुरामा हैटदामी र हैटदामीका टिममेटहरूले के जवाफ दिनुहुन्छ सो कुरालाई तपाईँले अगाडि हेर्न सक्नुहुनेछ।
Bro, should someone quit studying bachelor and start gaming as a career? कहाँ गर्छ हौ त्यस्तो?
ए अति छ त को हो?
होइन होला है त्यस्तो है।
के भन्नु?
ब्याचलर छोडेर गेमिङमा करियर बनाउने रे हो दाइ। अब टिचरको बिहेभियर सुनेर भन्नु नि दाइ, तपाईँ टिचर होइन भनिदिनु त ल।
जस्तो सुकै जे भयो भने भाइ पढाइ जस्तो राम्रो केही हुन्न क्या। यो गेम भनेको भोलि रहन्छ रहँदैन, तिम्रो पढाइ सधैँभरि रहन्छ।
अति।
भोलि केटी माग्न गयो भने कति पढेको भयो ज्वाइँले भन्दाखेरि 12 पास गरेको भन्दाखेरि बिल्ला हुँदा कस्तो हुन्छ त्यो कुरा सम्झिनु न।
सुन्यो नि।
त फेरि 4 सिजन लगातार कन्क्वेरर पुगेको छु भन्यो भने फेरि ओभर हुन्छ है।
सो तपाईहरुलाई के लाग्छ, अझ पनि पब्जीमा फ्युचर छ या छैन त्यो कुरा भने तपाईहरुले मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को न्युजतर्फ लागौँ। अब PMGC र PGC गरी दुईवटा ग्लोबल च्याम्पियनसिप हेर्न पाइने भएको छ। टु वर्ल्ड्स वान लेगेसी पहिलो पटक पब्जी PC र पब्जी मोबाइल एउटै ब्यानरमा उभिनेछन्। अब अर्को न्युजतर्फ लागौँ। होरा स्पोर्ट्सले गर्ल्सहरूको लागि पहिलो पटक गर्ल्स कम्युनिटी स्टार टुर्नामेन्टको अर्गनाइज गर्दैछ। यो विशेष इभेन्ट चाँडै नै सुरु हुँदैछ, जसमा देशभरका महिला गेमर्सहरू भाग लिन सक्नेछन्। होरा स्पोर्ट्सको यो इनिसिएटिभले गर्ल्स गेमिङ कम्युनिटीलाई बुस्ट दिने र नयाँ ट्यालेन्टलाई स्पोटलाइटमा ल्याउने आशा गरिएको छ।
ल आरएस नेपाली ब्रोलाई सबले सब्स्क्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई
आरएस नेपालीलाई सब्स्क्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्स्क्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्स्क्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me, hypnotized by the sounds I'm